हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको युनिट 5 वाटर ट्रिटमेन्टबाट चाहिँ one of the most important numerical slow sand फिल्टरको important numerical solve गर्दैछौँ है त। स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टरमध्ये दुईवटा मध्ये चाहिँ एउटा क्वेसन चाहिँ जहिले पनि तपाईँलाई 100% है त, दुईवटा मध्ये एउटा क्वेसन चाहिँ 100% आउँछ। तपाईँको यदि स्लो स्यान्ड फिल्टरबाट न्युमेरिकल आयो भने चाहिँ ऱ्यापिड स्यान्ड फिल्टरबाट चाहिँ कहिलेकाहीँ थ्योरी आउन सक्छ र ऱ्यापिड स्यान्ड फिल्टरबाट थ्योरी आयो भने स्लो स्यान्ड फिल्टरबाट एउटा न्युमेरिकल सोध्छ है त। One of the most important र सजिलो न्युमेरिकल पनि हो है। ल, यो चाहिँ हाम्रो टाइप 1 को न्युमेरिकल गर्छौँ आज, त्यसपछि हामी नेक्स्टमा चाहिँ टाइप 2 न्युमेरिकल गर्छौँ। यसमा टाइप 1 टाइप 2 दुईवटा गरिसकेपछि तपाईँलाई इनफ हुन्छ। एउटा गरिसक्यो भने तपाईँले बुझ्नुहुन्छ होइन, अर्को पनि कसरी गर्ने भन्ने। यसमा धेरै भेराइटीको हुँदैन, जस्ट डिजाइन गर्नु भनेपछि लेन्थ ब्रेथ निकाल्ने कुरा हो होइन। र आज चाहिँ हामी टाइप 1 को गर्छौँ, जुन चाहिँ हाम्रो ओल्ड क्वेसनमा सोधेको न्यू सिलेबस अनुसारको है। अब तपाईँलाई यदि वाटर सप्लाई इन्जिनियरिङको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको कम्प्लिट नोट चाहियो भने चाहिँ त्यो नोटमा चाहिँ तपाईँले के के पाउनुहुन्छ भने न्युमेरिकल न्यू सिलेबस अनुसार सोधेको सबै न्युमेरिकल अनि थ्योरी पर्सन सबै पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। तपाईँलाई यदि नोट चाहियो भने चाहिँ 9844845348 मा वाट्सएप गरेर तपाईँले पिडिएफको फर्ममा चाहिँ पाउन सक्नुहुन्छ है। ल, अब यसको लागि हामीले कुनै पनि चिज डिजाइन गर्नुभन्दा अगाडि डिजाइन क्राइटेरिया थाहा हुनुपर्छ है त। डिजाइन गर्दै गर्दाखेरि हाम्रो डिजाइन क्राइटेरियाभित्र पऱ्यो कि परेन त होइन। डिजाइन गर्दै गर्दाखेरि जस्तै हामी लेन्थ निकाल्छौँ, त्यो लेन्थ एकदमै धेरै आइदियो भने त त्यो डिजाइन गर्न त हामीलाई गाह्रो हुन्छ। त्यही भएर डिजाइन क्राइटेरिया तोकेको हुन्छ, त्यो डिजाइन क्राइटेरियाभित्र बसेर हामीले काम गर्नुपर्छ है। र अनि न्युमेरिकल गर्दै गर्दाखेरिमा हाम्रो जुन डाटाहरू आउँछ त्यो डाटा चाहिँ हाम्रो जुन डिजाइन क्राइटेरिया हाम्रो तोकेको छ त्यहाँभित्र पऱ्यो कि परेन त्यो चाहिँ हेर्नुपर्छ। ल, डिजाइन क्राइटेरिया हेरौँ। यो हाम्रो स्लो स्यान्ड फिल्टरको लागि है त। सर्फेस एरिया भनेको तलको सर्फेस एरिया कति हुनुपर्छ त भन्दाखेरिमा 50 to 1000 square meter हुन पायो अरे, 50देखि 1000सम्म हुन पायो। यदि तपाईँले न्युमेरिकल गर्दै गर्दाखेरिमा एउटा फिल्टर युनिटको एरिया चाहिँ 1000भन्दा बढी भयो भने चाहिँ अब तपाईँको डिजाइन चाहिँ 1000भन्दा बढी लिएर गर्न पाउनु भएन क्या, बरु त्यो 1000भन्दा बढी आयो भने चाहिँ दुईवटा डिजाइन गर्नु पऱ्यो क्या। अब तपाईँले भन्न खोजेको दुईवटा युनिट चाहिँ तपाईँले कन्स्ट्रक्सन गर्नु पऱ्यो, दुईवटा युनिट फिल्ट्रेसन युनिट के। अनि फिल्ट्रेसन रेट चाहिँ तपाईँको कति हुन पायो त 100देखि 200 litre per hour per square meter भनेको चाहिँ तपाईँको एक स्क्वायर मिटर भनेको कति हुन्छ यति मानौँ होइन। अहिले एक स्क्वायर मिटरमा चाहिँ यस्तो सम्झिनु न, यो एउटा एक स्क्वायर भयो होइन, एक स्क्वायर मिटरको एरिया भयो। यो एक स्क्वायर मिटरको एरियामा चाहिँ 100देखि 200 लिटर चाहिँ यहाँबाट फिल्टर हुँदो रहेछ र क्या है, यहाँबाट मुनि जाँदो रहेछ। फिल्टर हुनु भनेको त त्यसमा भएको केही पार्टिकलहरू यहाँ बसेर पानी, शुद्ध पानी मुनिबाट जानु हो नि त होइन। भनेको 100देखि 200 लिटर पर आवर एक स्क्वायर मिटरबाट चाहिँ एक घन्टामा एक स्क्वायर मिटरबाट चाहिँ 200 लिटरसम्म चाहिँ फिल्टर हुँदो रहेछ है। तपाईँको यो ऱ्यापिड स्यान्ड फिल्टरमा हो भने चाहिँ धेरै हुन्छ है, त्यसमा चाहिँ 3000 कति कति हुन्छ, त्यो हामी नेक्स्टमा गर्छौँ है। त्यसपछि लेन्थ चाहिँ ब्रेथभन्दा डबल लिनु पऱ्यो अरे है। डिजाइन क्राइटेरियामा लेन्थ चाहिँ विथको चाहिँ डबल हुनु पऱ्यो। Maximum unit provided N is equal to 2 भनेको म्याक्सिमम युनिट चाहिँ हामीले दुईवटासम्म चाहिँ प्रोभाइड गर्न पायौँ भनेको एउटा चाहिँ हामीले जहिले पनि स्ट्यान्ड बाई चाहिँ राख्नुपर्ने हुन्छ है, एउटा चाहिँ जहिले पनि स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ। एउटा चाहिँ अपरेसन गर्दाखेरि अथवा एउटालाई सरसफाइ यताउति गर्दाखेरि अर्को चाहिँ चाहियो नि त होइन, कन्टिन्यू फ्लो दिनको लागि चाहिँ। अब डेप्थमा हेरौँ त, वाटरको डेप्थ 1 मिटर लिन पायो, स्यान्डको डेप्थ यो चाहिँ तपाईँले यादै गर्ने हो क्या, यो डेप्थ कति हामीले निकालेर राख्दैनौँ, डेप्थ भनेको डाइरेक्ट यही हो। वाटरको डेप्थ 1 मिटर, स्यान्डको डेप्थ 1 मिटर, ग्राभेलको डेप्थ 0.6 मिटर होइन, अन्डर ड्रेनेज पाइप हुन्छ त्यसमा 0.2 मिटर, अनि फ्री बोर्ड चाहिँ 0.5 मिटर गरेर ओभरअल डेप्थ भनेको चाहिँ सबैको डेप्थ सम गर्नु पऱ्यो होइन। र यो डेप्थको रेन्ज पनि 2.2देखि 4 मिटरसम्म हुन पायो है। यो चाहिँ माथिबाट यसरी लेख्ने, सुरुमा फ्री बोर्ड हुन्छ होइन, माथि फ्री बोर्ड हुन्छ, त्यसपछि त्यही अनुसार त्यसपछि वाटरको डेप्थ हुने भयो, स्यान्डको डेप्थ हुने भयो, त्यसपछि ग्राभलको डेप्थ हुने भयो, अन्डर ड्रेनेज पाइप हुने भयो। र यति डिजाइन क्राइटेरिया भइसकेपछि अब हामी डिजाइन गर्न सक्छौँ है। ल हेरौँ त, ओल्ड क्वेसन हो, 2025को स्प्रिङमा सोधेको छ न्यू सिलेबस अनुसार 8 मार्क्समा र 2024को फलमा न्यू सिलेबस अनुसार नै 8 मार्क्समा सोधेको छ है त। यो भनेको one of the most important numerical है। Design a shallow sand filter beds from the following data. Population to be served, population दियो, एभरेज वाटर डिमान्ड भनेको water supply rate, rate of water supply दियो होइन। एलपिसिडी भनेको एकजना व्यक्तिले एक दिनमा युज गर्ने वाटर भनेको यति हो। अनि रेट अफ फिल्ट्रेसन भनेको 200 liter per hour per square meter क्वेसनले दिएको छ, दिएन भने तपाईँले याद गर्नुपर्ने हुन्छ। Length of each bed twice the width होइन, यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ दिन सक्ला, नदिएन पनि सक्छ। Assume maximum demand as 1.8 times the average daily demand भनेको चाहिँ तपाईँले जहिले पनि डिजाइन गर्दाखेरि चाहिँ मान्छेलाई म्याक्सिमम कति चाहिन्छ त्यसलाई लिएर डिजाइन गर्नुपर्ने हुन्छ। भनेको एभरेज निकाल्छौँ होइन, पपुलेसनले एलपिसिडीलाई मल्टिप्लाई गरेर हामी एभरेज निकाल्छौँ, त्यो एभरेजलाई पनि 1.8ले मल्टिप्लाई गरेर हामीले क्युम्याक्स निकाल्नुपर्ने हुन्छ। यो क्युम्याक्सलाई लिएर डिजाइन गर्नुपर्ने हुन्छ। Assume that one unit will be kept stand by भनेको चाहिँ हामीले डिजाइन गर्दै गर्दाखेरि कतिवटा युनिट आउँछ त्योभन्दा चाहिँ एक युनिट एक्स्ट्रा हामीले प्रोभाइड गर्नुपर्छ है। ल, गिभन that population दिएको छ अनि रेट अफ वाटर सप्लाई दिएको छ अनि एभरेज डिस्चार्ज भनेको जहिले पनि पीले क्यूलाई मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो डिस्चार्जमा जाने भयो भनेको लिटर पर डे जानिन्छ है। यो एकजना व्यक्तिले एक दिनमा युज गर्ने भनेको 135 हो भनेपछि 75 जनाले 75 सय हजार होइन, 75,000ले युज गर्ने भनेको इन्टु यो गर्नु पऱ्यो भनेपछि एक दिनमा यति मान्छेले युज गर्ने भनेको 10125 तिनवटा जिरो लिटर पर डे है त। अब यो डेलाई तपाईँले आवरमा लिनु पऱ्यो भने चाहिँ अब आवरमा लिनु पऱ्यो। आवरमा लिँदाखेरि चाहिँ डे भनेपछि 24ले यसलाई डिभाइड गर्नु पऱ्यो। 24ले डिभाइड गर्दाखेरि यति हुने भयो लिटर पर आवर है। यो लिटर पर आवर गरिसकेपछि अब म्याक्सिमम् डिमान्ड निकाल्नु पऱ्यो। म्याक्सिमम् भनेको एभरेजलाई 1.8ले मल्टिप्लाई गर्नु पऱ्यो। एभरेज भन्दा चाहिँ यति टाइम्सले चाहिँ हाम्रो म्याक्सिमम् डिमान्ड छ भनेको छ नि त क्वेसनले। भनेपछि हामीले म्याक्सिममलाई लिएर जहिले पनि डिजाइन गर्नुपर्ने हुन्छ। एभरेज डिमान्ड इन्टु 1.8 गरिसकेपछि हाम्रो जति आउँछ होइन यति लिटर पर आवर हाम्रो म्याक्सिमम् डिस्चार्ज भयो है त। अब रेट अफ फिल्ट्रेसन क्वेसनले दिएको छ। अब हामीलाई के के चाहिन्छ भन्दाखेरि लेन्थ ब्रेथ हाइट हो चाहिने खासमा। अब लेन्थ ब्रेथ हाइटको लागि सर्फेस एरिया निकाल्न सक्छौँ। सर्फेस एरिया कसरी निकाल्न सक्छौँ त? रिक्वायर्ड सर्फेस एरिया हेर्नु त, discharge divide by rate of water supply गऱ्यौँ भने चाहिँ डिस्चार्ज क्वेसनले यहाँ हामीले निकालिसकेको छौँ। अनि rate of filtration 200 होइन त। डिस्चार्ज भनेको आखिरमा भेलोसिटी इन्टु एरिया हो नि त। यो रेट भनेको नि त भेलोसिटी नै हो नि त होइन। यो भेलोसिटीले डिस्चार्जलाई डिभाइड गर्यो भने हाम्रो रिक्वायर्ड सर्फेस एरिया आउँछ। अनि डिस्चार्ज हामीले निकालेको छौँ होइन। अनि रेट अफ फिल्ट्रेसन भनेको 200 liter per hour per square meter छ। अब यसले हेर्नु त, यो liter per hour liter per hour cut भइसकेपछि स्क्वायर मिटर मात्र बच्यो नि त। त्यो स्क्वायर मिटर भनेको त एरियाको युनिट हो, त्यही भएर हामीले माथि यसलाई चाहिँ आवरमा लगेको होइन। रेट अफ फिल्ट्रेसन आवरमा छ नि त, त्यही भएर ल L per hour L per hour जान्छ अनि स्क्वायर मिटर बच्छ क्या। त्यही भएर यो जति आउँछ यति हाम्रो स्क्वायर मिटर भनेको हेर्नु त, यति डिमान्ड फुलफिल गर्नको लागि हामीलाई चाहिने रिक्वायर्ड सर्फेस एरिया कति रहेछ त? 3796.875 square meter रहेछ। तर हाम्रो डिजाइन क्राइटेरियामा तपाईँले यसलाई एउटै युनिट मात्र बनाउनु भयो भने, यति एरियाको बनाउनु भयो भने डिजाइन क्राइटेरियाभित्र त परेन। यो पऱ्यो त परेन नि त, हाम्रो त 1000 हो म्याक्सिमम् भनेपछि परेन भनेपछि हामीले एउटै बनाउन पाएनौँ। अब भनेपछि बनाउनु त यतिको बनाउनु पर्यो, तर एउटै नबनाउने क्या, अब दुई तिनवटा बनाउनु पऱ्यो। अब कसरी बनाउने, कतिवटा बनाउने त? जस्तै मैले तिनवटा बनाउन चाह्यो भने, तिनवटा युनिट बनाउन चाह्यो भने, फिल्ट्रेसन युनिट तिनवटा बनाउन चाह्यो भने चाहिँ यो कति हुन्छ, तिनले डिभाइड गऱ्यो भने एउटा युनिटको एरिया कति हुन्छ भनेको अझै पनि 1000भन्दा बढी हुन्छ, हो कि होइन? यसलाई थ्रीले डिभाइड गर्नु न, थ्रीले डिभाइड गऱ्यो भने पक्कै पनि 1000भन्दा बढी आउँछ। भनेपछि फेरि तिनवटा पनि बनाउन पाएन क्या। तिनवटा बनायो भने त एउटाको 1000 आयो नि त, 1000भन्दा बढी त हुनै भएन, क्वेसनले हाम्रो डिजाइन क्राइटेरियाभित्र पर्दै पर्दैन। भनेपछि यदि मैले चार पाँचवटा बनायो भने पाँचवटा बनाउन पायो होइन, जस्तै चारवटा बनाउन पायो, जस्तै चारवटा बनायो भने चाहिँ कति हुन्छ, 1000भन्दा त कम आउँछ नि त एटलिस्ट होइन। 4000 भयो भने पो 1000 आउँथ्यो त, 4000भन्दा यो कम छ भनेपछि चारले डिभाइड गऱ्यो भने त यो 1000भन्दा कम आउनेवाला छ। भनेपछि चार युनिट बनायो भने यसको एउटा युनिटको एरिया 1000भन्दा कम हुन्छ। भनेपछि चार पाँचवटा बनाउन पायो, धेरै पनि बनाएर के काम होइन, त्यही भएर ठ्याक्क हुने गरी बनाउने कि चारवटा बनायो भने 1000भन्दा कम भइहाल्छ, किन पाँच छवटा बनाइराख्ने त है त। ल, assume the number of filtration unit मैले 4 माने, 4 युनिट बनाउँदैछु भनेपछि चारवटा बनाउने क्या फिल्ट्रेसन युनिट, एउटा यति एउटा बनाउने, त्यसपछि अर्को उतापट्टि एउटा बनाउने, अर्को यहाँनिर एउटा बनाउने, 4 युनिट बनाउने भनेको यस्तो हो क्या, एउटै चाहिँ ठुलो भयो नि त यो। ल, डिजाइन क्राइटेरियाभित्र परेन। Assume number of filter unit मैले 4 मानिसकेपछि एउटाको चाहिँ एरिया कति हुन्छ त? अब एउटाको एरिया यसलाई 4ले डिभाइड गर्नुभयो भने जति आउँछ त्यो भनेको एउटाको भयो। हेर्नु त 949.218 स्क्वायर मिटर भनेको चाहिँ एउटाको भयो, त्यो 50देखि 1000को बिचमा पऱ्यो भनिसकेपछि यो डिजाइन क्राइटेरियाभित्र पऱ्यो। एउटाको चाहिँ एरिया यति हुने भयो है। अब length to breadth ratio 2 क्वेसनले दिएको छ होइन, L is equal to twice B भनेर क्वेसनले भनेको छ नि त। अन्त लेन्थ अफ इच बेड भनेको ट्वाइस the with भनेको छ, भनेको मतलब L is equal to twice B। अब एरिया, अब यो एउटाको लागि डिजाइन गर्ने हो, सबैको लागि सेम हुन्छ क्या अब त है। एउटाको लागि भइसकेपछि सबैको लागि सेम हाम्रो पारामिटर हुन्छ। अब एरिया एउटाको लागि यति भयो नि त, यो एरियालाई युज गरेर एल इन्टु बी, अब एलको भ्यालु ट्वाइस बी भयो होइन। तपाईँले अब यहाँबाट बी निकाल्न सक्नुहुन्छ। बी निकालिसकेपछि अब यो नियरली इक्वल टु जस्तै 7 8 आयो भने 8 राखिदिँदा फरक पर्दैन क्या है। अनि एल भनेको ट्वाइस बी, एल र बी आइहाल्यो हो कि होइन। लेन्थ आयो, ब्रेथ आयो, हाइट भनेको त हामीले याद गर्ने कुरा हो, मैले अघि नै भनिदिइसकेँ है, यति नै हो। Water depth 1 meter, sand depth 1 meter, gravel depth 0.6, अनि अन्डर ड्रेनेज 0.2 होइन, फ्री बोर्ड 0.5 गरेर ओभरअल डेप्थ भनेको यो सबै जोड्ने हो 3.3 मिटर भयो है त। यति नै हो, हाम्रो डिजाइन सकिसक्यो क्या लगभग। अब assume one extra filter unit, जहिले पनि हाम्रो यो भनेको त काम भइराख्ने हो, यहाँबाट त फिल्टर भइरहेको हुन्छ। यति जति हामीले चारवटा प्रोभाइड गऱ्यौँ नि, यहाँबाट त हाम्रो फिल्टर भइरहेको हुन्छ, तर अब एउटा चाहिँ हामीले जहिले पनि स्ट्यान्ड बाई राख्नुपर्छ है, एउटा चाहिँ साइडमा बनाइराख्नुपर्ने हुन्छ, किनभने चारवटा मध्ये कुनै एउटा पनि त बिग्रिन सक्छ अथवा एउटालाई हामीले मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसको ठाउँमा हाम्रो अर्को युज हुन्छ। त्यही भएर assume one extra filter unit stand by, provide 5 filter bed with following dimension है। टोटल पाँचवटा दिनु पऱ्यो, चारवटा चाहिँ हाम्रो अपरेसनमै हुन्छ होइन, यसले चाहिँ काम गरिराखेको हुन्छ, तर एउटा चाहिँ एक्स्ट्रा दिनु पऱ्यो। अब डाइमेन्सन अफ इच फिल्टर भनेपछि लेन्थ निकालिसकेको, यही लेन्थ हो होइन, हामीले कता निकाल्यौँ, यो ब्रेथ भनेको हामीले निकालेकै छौँ, अनि डेप्थ भनेको यो भयो। डिजाइन भनेपछि लेन्थ ब्रेथ डेप्थ नै निकाल्ने हो है त। सजिलो छ, त्यस्तो गाह्रो छैन होइन। तपाईँले डिजाइन क्राइटेरियाभित्र बसेर काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यसरी क्वेसनले हेर्नु त अहिले सबै दिएको छ, कहिलेकाहीँ तपाईँलाई के मात्र पनि दिन सक्छ भने पपुलेसन मात्र दिएर पनि तपाईँलाई डिजाइन गर भन्छ। त्यति बेला तपाईँले rate of water supply assume गर्नुहुन्छ, अरू सबै कुरा तपाईँले डिजाइन क्राइटेरिया पढ्दाखेरि जे जे छ त्यहाँको याद गरेको कुराहरू होइन, के के अप्लाई गर्न सकिन्छ त्यो युज गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ हाम्रो नेक्स्टमा गर्छौँ है त। नेक्स्टमा हाम्रो पपुलेसनवाला मात्र छ, त्यो टाइपको चाहिँ हामी नेक्स्टमा गर्छौँ। आजको लागि यति नै गर्छौँ है त। यो चाहिँ 2 सालमा हाम्रो 8 8 मार्क्समा सोधिसकेको छ है न्यू सिलेबस अनुसार। यसलाई चाहिँ अलिकति तपाईँहरूले ध्यान दिनु होला। यस्तै खालको सोध्ने हो कि धेरै कम्प्लेक्स सोध्दैन। हाम्रो कम्प्लेक्स भनेको यहाँ अहिले धेरै डाटा दिएको छ, कम्प्लेक्स भनेको तपाईँको के हो भन्दाखेरिमा 75,000 पपुलेसन मात्र दियो भने अब धेरै कुराहरू आफूले एजुम गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ अब डिजाइन क्राइटेरियाभित्र पर्ने गरी चाहिँ एजुम गर्नुपर्छ है। ल आजको लागि यति नै गर्छौँ, नेक्स्टमा चाहिँ अब नेक्स्ट टाइपको गर्छौँ है त। ल thank you सबैजनालाई।